जिमी निसमले एनपिएल खेले बापत पोखरा एभेन्जर्सबाट आफूले पारिश्रमिक नपाएको गुनासो गरेका छन्। भारत र न्युजिल्यान्डबीच भएको फाइनल खेलका क्रममा निसमको प्रदर्शनबारे पोखरा एभेन्जर्सले सोसल मिडियामा पोस्ट गरेपछि सोही पोस्टको कमेन्टमा निसमले पहिले आफ्ना खेलाडीलाई पारिश्रमिक उपलब्ध गराउन आग्रह गरेका थिए। निसमको उक्त कमेन्ट सार्वजनिक भएपछि क्रिकेट वृत्तमा व्यापक चर्चा सुरु भएको छ। उनको अभिव्यक्तिले पोखरा एभेन्जर्स मात्र नभई समग्र नेपाली क्रिकेट र एनपिएलको प्रतिष्ठामाथि नै प्रश्न उठेको टिप्पणी हुन थालेको छ। यस विषयमा प्रतिक्रिया दिँदै पोखरा एभेन्जर्सले कानुनी तथा प्राविधिक कारणले पारिश्रमिक दिन ढिला भएको बताएको छ। क्लबका अनुसार निसमलाई बाँकी पारिश्रमिक मंगलबारभित्रै पठाइने तयारी गरिएको छ। जिमी निसमकै सकारात्मक प्रतिक्रिया र अनुभवका कारण दक्षिण अफ्रिकाका स्टार खेलाडी फाफ डुप्लेसी एनपिएल खेल्न सहमत भएका थिए। फ्यानको उपस्थिति र पेमेन्ट सम्बन्धी कुनै समस्या नभएको प्रतिक्रिया पाएपछि डुप्लेसी एनपिएल खेल्न तयार भएका थिए। तर अहिले निसमलाई नै पारिश्रमिक नदिएको समाचार सार्वजनिक भएपछि भविष्यमा एनपिएलमा यस्ता ठूला अन्तर्राष्ट्रिय खेलाडीहरू भित्राउन समस्या हुने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ। यस घटनाले नेपाली क्रिकेट र एनपिएलको विश्वसनीयतामाथि पनि प्रश्न उठेको भन्दै क्रिकेट वृत्तमा गम्भीर बहस सुरु भएको छ। यस विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्न नबिर्सनुहोला।